प्रमुख अतिथि र विशेष अतिथिज्यूको हातबाट फेटा गुथ्ने काम हुँदैछ।
तर यहाँ नागरिकहरूको अधिकार खुम्चाइराख्नुपर्ने, नागरिकहरूको पहिचानलाई अपमान गरिराख्नुपर्ने, देशभक्ति भावनाको प्रचार गरेर राष्ट्रियतामाथि खतरा हुँदैछ भनेर जनतालाई तर्साइराख्ने र आफ्नो शासन सत्ताको कुर्सी सम्हालिराख्नेहरूले।
हामी यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। हामी सम्झन चाहन्छौँ उहाँहरूलाई र यहाँहरूले पनि यो गीतलाई साथ दिएर यो साकेला सिलीसम्म मनलाई अन्त्य अन्त्य गर्नको लागि सहयोग गर्नुभएको छ। सम्पूर्णलाई एकदमै।
म एक कलाकारको हिसाबले सोच्दाखेरि हाम्रो संस्कृति अथवा हाम्रो परम्परा हाम्रो एउटा ठुलो विज्ञान हो।
ग्रहण गरिदिनको लागि समाजसेवी जनकराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु भने प्रदान गरिदिनको लागि केन्द्रीय अध्यक्ष साथै आजको प्रमुख अतिथि जीवन हाताछो राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। संस्था किरात राई यायोखा जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट संस्थाको सचिव म समिल राई सबैमा एकमुष्ट अभिवादन गर्दछु। स्वीकार्नुहोस्, सेवा होवा, नमस्कार। श्री अशोक राईज्यूलाई आजको यो भव्य कार्यक्रमको सभा अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु। अशोक राई साथसाथै सभाध्यक्षज्यूको अनुमति लिई कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस भव्य साकेला उभौली कार्यक्रमको प्रमुख अतिथिको लागि किरात राईहरूको एकमात्र साझा तथा गौरवशाली संस्था किरात राई यायोखा केन्द्रीय कार्य समितिका अध्यक्ष, पहिचानवादी नेता, सफल व्यवसायी श्री जीवन हाताछो राईज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा ड्यासमा हार्दिक निमन्त्रणा गर्दछु। उपस्थित तमाम महानुभावहरू, तपाईँहरू आजको यो मुख्य केन्द्रबिन्दु कार्यक्रम औपचारिकतामा हुनुहुन्छ। यहाँहरू सबैलाई यो कार्यक्रम स्टेजको अगाडि उपस्थित भइदिनु हुनको लागि पनि म यहाँहरूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। हामी 26 भाषी राईहरू विभिन्न भाषाले पनि हामी एकदम धनी भएको कुरा म यहाँलाई जानकारी गराउँदै म विभिन्न भाषिक संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गराउने पालो रहेको र गराउँदै गएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। हामी यतिखेर फेसबुक लाइभमा छौँ। किरात राई यायोखा डिस्ट्रिक्ट कम्युनिटी काठमाडौँ जिल्ला भन्ने फेसबुक पेजबाट संसारभरि हामी लाइभ गरिरहेका छौँ र हामीलाई 5-7वटा क्यामेराले कभर गरिरहेको छ। तपाईँहरूले एकचोटि आफ्नो मोबाइलको डाटा प्रयोग गरी यो पेजलाई सेयर गरी संसारभरि पुर्याउनको लागि पनि म सहयोग गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। म भाषिक संस्थाबाट आसन ग्रहणको क्रमलाई अगाडि बढाउन गइरहेको छु। नेपाल सरकार पूर्व सचिव किराँत चामलिङ खाम्बातिपका अध्यक्ष, किरात राई यायोखा केन्द्रीय कार्य समितिका उपाध्यक्ष युवराज राईज्यूलाई पनि अतिथि आश्रम ग्रहणको लागि म स्टेजमा हार्दिक अनुरोध गर्दछु। वम्बुले राई सेवा समाज नेपाल बामराज अध्यक्ष श्री गजुधन राईलाई पनि म अतिथि आश्रम ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। किराँत बुङलावा राई उत्थान समाज अध्यक्ष तथा प्रतिनिधिज्यू किराँत चम्पाङ राई जुम्लेखा नेपालका अध्यक्ष श्री वीरकाजी राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। किराँत पुमा राई तुम्खा बाङखाला अध्यक्षज्यू तथा प्रतिनिधिज्यूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु स्टेजमा आई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि। त्यसै गरी किरात राई यायोखा जिल्ला कार्य समिति ललितपुरका उपाध्यक्ष श्री पदम कला राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि स्टेजमा आई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पदम कला राईज्यूलाई म यहाँबाट सम्झिन चाहन्छु। त्यसै गरी किराँत देवस राई उत्थान समाज नेपालका अध्यक्ष आसमान राईज्यूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। किरात राई बान्त खिम केन्द्रीय अध्यक्ष श्री ज्ञान किराँती राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म यहाँबाट हार्दिक अनुरोध गर्दछु। दुमी किरात राई फन सिक्किमका अध्यक्ष डाक्टर नेत्रमणि दुमी राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कोही कोही राई समाजका अध्यक्ष भूपी कोही राईज्यूलाई पनि म स्टेजमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। किराँत कुलुङ राई भाषा संस्कृति उत्थान सङ्घका उपाध्यक्ष अथवा अध्यक्ष मकरध्वज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किरात राई खालिङ उत्थान सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष बहादुर राईज्यूलाई पनि म यहाँबाट अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। थुलुङ राई सामाका अध्यक्ष तथा मुकुन्द राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेवाहाङलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। आठ परिया किरात राई अध्यक्ष प्रदीप किमदुङ राईज्यूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। त्यसै गरी किरात राई जेरो रोदुङका अध्यक्ष लोकेन्द्र जेरुङ राईज्यूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। किरात राई दुङमाली भाषा संस्कृति संरक्षण अध्यक्ष केशर राईज्यूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। त्यसै गरी लिङखिम राई समाजका अध्यक्षज्यूलाई पनि मैले यहाँ अतिथिको लागि सम्झेको छु। त्यस्तै आसन ग्रहणको क्रमलाई म किरात राई यायोखा भातृ संस्थाहरूको तर्फबाट आसन ग्रहण गरिरहेको छु। भाषण किरात राई कर्मचारी सङ्घ केन्द्रीय कार्य समिति तथा नेपाल सरकारका उपसचिव श्री खिलराज राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक स्टेजमा आइ अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। किरात राई सुम्निमा सङ्घ केन्द्रीय कार्य समितिका उपाध्यक्ष श्री मिश्रा राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि स्टेजमा आई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिका अध्यक्ष श्री शोभित राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। किराँत राई पत्रकार सङ्घ केन्द्रीय कार्य समितिका अध्यक्ष अवतार राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। किराँत राई सुम्निमा सङ्घको केन्द्रीय उपाध्यक्ष आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँ शालिक सतासत राई हुनुहुन्छ, यदि यता हुनुहुन्छ भने स्टेजमा आई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। किराँत राई यायोक्खा जिल्ला कार्य समितिका पूर्व अध्यक्ष साथै सल्लाहकार अधिवक्ता जीवन चिन्तन राईज्यू आइसक्नु भएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई लेखक सङ्घ केन्द्रीय कार्य समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। किराँत राई युवा सङ्घ केन्द्रीय कार्य समिति श्री सञ्जय राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई खेलकुद सङ्घ केन्द्रीय कार्य समितिका अध्यक्ष फेरि पनि सञ्जय राईज्यूलाई म सम्झिन चाहन्छु। यदि कतै हुनुहुन्छ भनेदेखि किराँत राई खेलकुद सङ्घ केन्द्रीय कार्य समितिका अध्यक्ष सञ्जय कुमार राईज्यूलाई म स्टेजमा आई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यहाँबाट सम्झिनै पर्ने हुन्छ, व्यवसायी, समाजसेवी या पत्रकारज्यूहरूबाट म आसन ग्रहण गराउन गइरहेको छु। हाम्रो यो भव्य कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न माध्यमबाट साथ सहयोग गर्नुहुने हाम्रा आदरणीय व्यक्तित्वहरूलाई म आसन ग्रहण गराउने पालो रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै, त्योभन्दा पहिला हामी यतिखेर फेसबुक लाइभमा छौँ। संसारभरि छरेर रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसम्म पुर्याउनका लागि हामीले किराँत राई यायोक्खा डिस्ट्रिक्ट कम्युनिटी भन्ने फेसबुक पेजबाट लाइभ गरिरहेको छौँ। यहाँहरूले फेसबुक पेजलाई फलो साथै सेयर गरेर संसारभरि यो कार्यक्रमलाई पुर्याइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै म अब होलिस्टिक हब एन्ड हस्पिटल प्रालीका सञ्चालक, समाजसेवी तथा युवा उद्यमी मृदभाषी श्री लालबहादुर मुखियाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भोलिन्टियर साथीहरू साथसाथै आयोजक कमिटीको साथीहरूले यदि कतै देख्नु भएको छ भने उहाँलाई अतिथि आसन ग्रहणको लागि जोड दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। होलिस्टिक नेपाल समूह अध्यक्ष, चामलिङ भाषा रेडियो कार्यक्रम युमोसोला अक्षयको समितिका अध्यक्ष श्री समाजसेवी व्यवसायी श्री जनकराज राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि स्टेजमा आई ड्यासमा आई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु जनकराज राईज्यू। खाद्यपूरक उद्योग व्यवसायी सङ्घ अध्यक्ष श्री रोशन लामाज्यूलाई पनि म यहाँबाट देखिरहेको छु। खाद्यपूरक उद्योग व्यवसाय सङ्घका केन्द्रीय अध्यक्ष श्री रोशन लामाज्यूलाई पनि स्टेजमा आई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु रोशन लामाज्यू। र भोलिन्टियर साथीहरूलाई खदा हाम्रो ब्याज र धजुरीले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म प्रायोजकज्यूहरूसँग आसन ग्रहणको पालो रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि प्रायोजन गरिदिनुहुने प्रायोजकज्यूहरूमध्ये टाइटल स्पोन्सरलाई म यहाँबाट सम्झिन चाहन्छु। टाइटल स्पोन्सर गोर्खा ब्रहरी साकेला उभौली एले सम्बत 5084 इभेन्टको टाइटल स्पोन्सर गोर्खा ब्रहरी हात्तीसारलाई म यहाँबाट सम्झिन चाहन्छु। त्यसका प्रतिनिधिज्यूलाई पनि म स्टेजमा आए अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मेन स्पोन्सर नेपाल लिक्वर्स प्रालीका प्रतिनिधिज्यूलाई पनि स्टेजमा आए अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सरस बेभरेज प्राली रेडबुलका प्रतिनिधिज्यू जो हाम्रो को स्पोन्सर हुनुहुन्छ उहाँलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। स्टेजमा आई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सपोर्टेड बाई नेपाली फिल्म गाउँ आएको बाटो, फिल्म गाउँ आएको बाटो हिजो शुक्रबार ज्येष्ठ 25 गते 7 जुनबाट एकसाथ देशभरिको हलहरूमा प्रदर्शन भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी साङ्केन क्रिएसनका सञ्चालक तथा प्रतिनिधिज्यूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु, जो यो भव्य इभेन्टको विशेष जिम्मेवारी लिएर अगाडि बढिराख्नुहुने यस संस्थाको सदस्य तेज राईज्यूलाई मैले यहाँबाट सम्झिन चाहन्छु। त्यसै गरी क्रिएटिभ पार्टनर युनिटेक यो कार्यक्रम जुन भइरहेको कार्यक्रमको सचिवालयको विशेष हाम्रो साकेला उपसमितिको सहसंयोजक हुनुहुन्छ सुरज राई, जसले हामीलाई यो क्रिएटिभ पार्टनरको रूपमा सहयोग गर्नुभएको छ। एजुकेसन पार्टनर क्याम्ब्रिज पब्लिक स्कुललाई पनि म यहाँबाट सम्झिन चाहन्छु। गोर्खा फाइनेन्स तथा हाम्रो फाइनेन्स पार्टनर गोर्खा फाइनेन्सलाई पनि यहाँबाट म सम्झिन चाहन्छु। अब आसन ग्रहणको क्रमलाई जारी राख्दै म अर्को चरणमा प्रवेश गर्नेछु। यदि कोही आसन ग्रहणको क्रममा छुट्नु भएको भए म सल्लाहकार इन्चार्ज प्रमिला राईज्यू साथसाथै उपाध्यक्ष जीवन राईज्यूबाट म यहाँ सहयोग लिन चाहन्छु। म फेरि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। यतिखेर हामी काठमाडौँको टुडी खेलमा छौँ। हाम्रो 36वटा जिल्लामा छरिएर बसेका राईहरू आज हामी एकसाथ टुडी खेलमा भव्य साकेला उभौली चाड मनाउँदैछौँ र यो चाडलाई संसारभरि पुर्याउनको लागि हामीले फेसबुक लाइभ किरात राई यायोक्खा डिस्ट्रिक्ट कम्युनिटी काठमाडौँको पेजबाट लाइभ गरेका छौँ। यहाँहरूले आफ्नो डाटा प्रयोग गरी यो लाइभलाई संसारभरि पुर्याइदिनु हुनको लागि र पुर्याई सहयोग गरिदिनु हुनको लागि म यहाँहरूसँग विनम्र हार्दिक अनुरोध गर्दै म आसन ग्रहणको क्रमलाई जारी राख्दै अर्को चरणमा प्रवेश गर्नेछु। आजको यो भव्य कार्यक्रममा उपस्थित हुनुभएका आम प्रायोजकज्यूहरू आइराख्नु भएको मैले यहाँ देखिरहेको छु। आयोजक साथीहरूलाई पनि म प्रायोजक साथीहरूलाई चिनेर माथि स्टेजमा पठाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो भव्य कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित भइदिनु भएका तपाईँ तमाम महानुभाव साथै हाम्रा आजका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यू सँगसँगै सम्पूर्ण हाम्रो भातृ भाषिक समानान्तर र माताका संस्थाका सम्पूर्ण अतिथिज्यूहरूलाई संस्थाको तर्फबाट शब्दरूपी फुलका गुच्छाद्वारा स्वागत मन्तव्य राखिदिनु हुनको लागि यसै कार्य समितिका उपाध्यक्ष श्री शशिकला राईज्यूलाई म यहाँ ड्यासमा हार्दिक अनुरोध गर्दछु। शशिकला राईज्यू, किरात राई यायोक्खा जिल्ला कार्य समिति काठमाडौँको उपाध्यक्ष।
धन्यवाद आजका कार्यक्रमका सञ्चालक तथा सचिव समिल राईज्यू। सेवा ह्याप्पी साकेला सम्पूर्णमा। किराया जिकसा काठमाडौँका अध्यक्ष साथै आजका यस कार्यक्रमका अध्यक्ष सभाध्यक्ष श्री अशोक राईज्यू, प्रमुख अतिथि किराया केन्द्रीय कार्य समितिका अध्यक्ष जीवन हाताचो राईज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, बुद्धिजीवी, राजनीतिक कर्मचारी, विद्यार्थी, कलाकार, पत्रकारज्यूहरू, प्रायोजकज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण मान्य गण्य व्यक्ति, व्यक्तित्व, बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रकृति पूजक हामी किराँतीहरूको महान चाड साकेला उभौलीको पावन अवसरमा किराया जिकासा काठमाडौँले किरात राई यायोक्खा जिल्ला कार्य समिति काठमाडौँद्वारा आयोजित साकेला उभौलीमा म उपाध्यक्ष शशिकला राई को तर्फबाट तथा सम्पूर्ण जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट साकेला उभौली 2081 तथा येले सम्वत 5084 को शुभकामना टक्राउँदै यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत। अन्त्यमा जाँदा जाँदै पुनः हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सुम्निमा पारुहाङले विश्वका मानव जाति समुदायको कल्याण गरौँ। जय किराँत, जय किराँत। सेवा।
स्वागत यो भव्य कार्यक्रमलाई उपस्थित हुनुभएका सम्पूर्ण पाहुना अतिथिज्यूहरूलाई स्वागत मन्तव्य संस्थाको तर्फबाट राखेर गइसक्नुभएका छ शशिकला राईज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय तपाईँ आयोजक कमिटीका साथीहरू, मैले अतिथि आसन ग्रहणलाई जारी राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी यतिखेर कार्यक्रमको विशेष महत्त्वपूर्ण घडीमा आइपुगिसकेका छौँ। कुनै पनि कार्यक्रमलाई वैधानिक अथवा एक रूपता दिनको लागि हामी कार्यक्रमको समुद्घाटन गर्ने गरिएको छ र अहिलेको पालो भनेको समुद्घाटनको पालो। अब हामी कार्यक्रमको विशेष खण्डलाई आजको प्रमुख अतिथिज्यू तथा यस कार्यक्रमका सभाध्यक्षज्यूको हातबाट सँगसँगै विशेष अतिथिज्यूहरूको हातबाट किराँती संस्कार अनुसार तीन चुलामा आगो बाली कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा पुर्खाहरू सुम्निमा पारुहाङ साथै वीर शहीद रामप्रसाद राई र नारदमणि थुलुङको तस्बिरमा पनि माल्यार्पण गरी कार्यक्रम समुद्घाटन गरिदिनु हुनको लागि म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, विशेष अतिथिज्यूहरू झरिसक्नुभएका छ। हामी तीन चुलामै किन खास आगो बालेर उद्घाटन गर्छौँ भन्ने सन्दर्भमा किराँत राईहरूको सबै संस्कार चुलोमा नै गर्ने परम्परा रहेको कुरा म यहाँहरूसँग हार्दिक निवेदन गर्दछु। मृत्यु, बिहेबारी, न्वारानदेखि देश विदेशबाट सम्पत्ति नगद रुपियाँ प्राप्त भयो भने चुलोमा नै देखाउने विधि विधान अनुसार चुलो पूजा गर्ने गरिन्छ। त्यस कारणले किराँत राईहरू चुलोको ठुलो महत्त्व छ। तीन चुलो नामक पनि गरिएको छ। पुर्खाहरूले माखलुङ, पाखलुङ र साम्बेलुङ विभिन्न हामी 26 भाषीहरूमध्ये विभिन्न भाषाबाट चुलालाई हामी पुज्ने गर्दछौँ। माखलुङ खास गरेर माखलुङ भनेको चाहिँ आमा कोकु पिरीमा वा घर समुदाय समाज सञ्चालनमा महिलाको महत्त्वपूर्ण भूमिका हुने भएकोले गर्दा हामीले आमाहरूको प्रतिमा कोकु पिरीमाको प्रतिमाको रूपमा हामीले माखोलुङ पहिलो चुलालाई मान्दछौँ। त्यसैगरी पाखोलुङ पुरुषहरूको घरको मुलीलाई सम्बोधन गर्ने यसले जनाउँछ। त्यसैगरी साम्बेलुङ भनेको नरनाता छोरी चेली सँगसँगै आफन्तहरू भन्ने जनाउँछ र सिम्बोलिक रूपमा किराँत राईहरूको लागि यो तीन चुला ठुलो देवालयको रूपमा म यहाँहरूलाई चिनाउन चाहन्छु। र हामीले तीन चुलामा आगो बाली कुनै पनि कार्यक्रम उद्घाटन गर्दा हाम्रो पितृपुर्खाहरू र हाम्रा चुलाका देवताहरू खुसी हुने परम्परा रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँदै हाम्रो वीर शहीद सुम्निमा पारुहाङ साथै वीर शहीद नारदमणि थुलुङ र रामप्रसाद राईको तस्बिरमा पनि माल्य अर्पण गरी कार्यक्रम समुद्घाटन भइरहेको कुरा म यहाँ आम तपाईँ महानुभावहरू सामु जानकारी गराउन चाहन्छु। हाम्रो पवित्र देवालय तीन चुलामा आगो बाली आजका प्रमुख अतिथि किरात राई यायोक्खा केन्द्रीय कार्य समितिका अध्यक्ष जीवन हातासोज्यू, सभा अध्यक्ष अशोक राईज्यू, त्यसै गरी सङ्घीय सांसद मान्य सुदन किराँती, पूर्व नागरिक सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री आजको विशेष अतिथिज्यूको हातबाट तीन चुलामा आगो बाली कार्यक्रम समुद्घाटन भइसकेको छ। सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किरात राई विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष युवा नेता शुभलाल राईज्यूलाई मैले यहाँ स्टेजमा देखिरहेको छु। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। शुभलाल राईज्यू। सांस्कृतिक अभियन्ता जितेन राईज्यूलाई पनि म स्टेजमा आई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जितेन बान्धवा खास गरेर उहाँ चर्चित हाम्रो युट्युबर पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई स्टेजमा आई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यतिखेर म किराँत संस्कृति अनुसार आजको सभा अध्यक्षज्यूलाई प्रमुख अतिथिको हातबाट फेटा गुथी यो संस्थाको जिम्मेवारी, यो बागडोर सम्हाल्नको लागि सक्षम बनोस् भन्दै तीन चुलालाल बल मागी शिर उभ्याउने पालो आएको कुरा म जानकारी गराउँदै हाम्रो आयोजक कमिटीका भोलिन्टियर आदरणीय मित्रहरूलाई म तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। किराँती संस्कृति अनुसार शिर उभ्याउने तथा फेटा गुथाउने कार्यक्रम आजका प्रमुख अतिथिज्यू श्री जीवन हाताछो राईज्यू र विशेष अतिथि सुदन किराँती राईज्यूको हातबाट सभा अध्यक्ष श्री अशोक राईज्यूलाई फेटा गुथी शिर उभ्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु भने सहजीकर्ताको रूपमा मनु राई र चन्द्रकला राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। फेटा पगरी किन गुथिन्छ? पगरी किराँत राई समुदायको शिरमा लगाउने विशेष सांस्कृतिक प्रतीकको रूपमा लिने गरिएको छ। फेटा पगरी किराँत राई समुदायले शिरमा लगाइने विशेष पहिरन हो। यसको खास सांस्कृतिक महत्त्व रहने भएकोले फेटा पगरी समुदायको पहिचानको बिम्ब पनि मानिन्छ। प्रमुख अतिथि र विशेष अतिथिज्यूको हातबाट फेटा गुथ्ने काम हुँदैछ। साथै विशेष अतिथिज्यू र सभाध्यक्षज्यूको हातबाट आजका प्रमुख अतिथि किराँत राई यायोक्खा केन्द्रीय कार्य समिति तपाईँ हामी सबैको पगरी युवा व्यक्तित्व श्री जीवन हाताछो राईज्यूलाई पनि फेटा गुथी शिर उभ्याइदिनु हुनको लागि म सभा अध्यक्षज्यू अशोक राई साथसाथै आजको विशेष अतिथि सुदन किराँती राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यतिखेर सभाध्यक्ष अशोक राईलाई फेटा गुथ्ने शिर उभ्याउने काम भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो राई समुदायको नेतृत्वमा नछुङहरूले अनिवार्य रूपमा अथवा धामीहरूले अथवा मूल पुजारीले अनिवार्य रूपमा यो फेटा लगाउने गर्दछ। किराँत राई समुदायको विभिन्न संस्कार संस्कृति फेटा अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। आजका प्रमुख अतिथिलाई फेटा गुथ्ने काम भइरहेको छ। विशेष अतिथि सङ्घीय सांसद मान्य सुदन किराँतीज्यू र प्रमुख अतिथि सभाध्यक्ष अशोक राईज्यूको हातबाट आजको प्रमुख अतिथिज्यूको शिर उभ्याउने काम भइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी कसैको सम्मानमा शिर उभ्याउने वा सम्मान गर्ने क्रम फेटा पगरी अनिवार्य रूपमा प्रयोग गर्ने गरिन्छ। फेटा वा पगरीलाई किराँत राई भाषी समुदायले विभिन्न नामबाट कसैले पिल्याक्चो, कसैले सेवारी, कसैले धोलेक्चो भनेर उच्चारण गर्ने गरिन्छ। साथमा फेटा परम्पराको सुरुवात समुदायको सभ्यता मुन्दुमी परम्परासँग जोडिँदै आएको पाइन्छ। त्यसै गरी यो शिरमा गुथिने गुथाइने एक महत्त्वपूर्ण सांस्कृतिक विधि पहिचान र समुदायको प्रतीक हो भन्ने कुरा म यहाँहरू समक्ष हार्दिक निवेदन गर्न चाहन्छु। फेटा गुथ्ने कार्यक्रम सँगसँगै सभाध्यक्ष अशोक राई र विशेष अतिथि सङ्घीय सांसद मान्य सुदन राईज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो माननीय सङ्घीय सांसद सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन पूर्व मन्त्री सुदन किराँतीज्यूलाई फेटा गुथी शिर उभ्याइने कार्यक्रम भइरहेको छ। किराँत चामलिङ खाम्मातिम महिला विभाग गामे चिमे बचत समूहको मुखपत्र आज यहाँ विमोचन हुँदैछ र विमोचनको लागि म यो मुखपत्र विमोचन गरिदिनु हुनको लागि म आजको प्रमुख अतिथि सँगसँगै सभाध्यक्ष साथमा विशेष अतिथि ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तुवाचुङ किराँत राई चामलिङ खाम्मातिम महासमिति विभाग गामे चिमे बचत समूहको मुखपत्र वर्ष 15 अङ्क 14 जेठमा प्रकाशन भएको पत्रिका विमोचन यो साकेला उभौली किराँत राईहरूको महान चाडको अवसरमा यो विमोचन गरिएको छ, गर्नु खोजिएको छ र सम्पादक द्वय डाक्टर श्री शान्तिदेवी राई र बागदेवी राईज्यूलाई पनि म यहाँ देखिरहेको छु। उहाँहरूलाई पनि म स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। डाक्टर शान्तिदेवी स्टेजमै हुनुहुन्छ र यो मुखपत्र चाहिँ विमोचन गरिदिनु हुनको लागि म सभाध्यक्ष, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म शान्तिदेवी राईज्यूलाई अगाडि आइदिनु हुनको लागि खास गरेर उहाँहरूको द्वारा संवाद गरिएको भएको कारणले गर्दा शान्तिदेवी राईज्यूलाई म अगाडि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि, विशेष अतिथिज्यू र सभाध्यक्षज्यूलाई विमोचनको लागि धेरै धेरै धन्यवाद दिँदै म अगाडि बढ्न चाहन्छु। हामी यतिखेर कार्यक्रमको मध्य भागमा आइसकेका छौँ। हाम्रो कार्यक्रम समुद्घाटन भइसकेको छ। तसर्थ हाम्रो अग्रज व्यक्तित्वहरूको शिर उभ्याउने फेटा गुथ्ने कार्यक्रम पनि भइसकेको छ र यतिखेर हामी हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि आर्थिक, भौतिक तथा नैतिक रूपमा निरन्तर सहयोग पुर्याउनु हुने विभिन्न कम्पनी संस्थाहरूलाई प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको सो अनुरूप वाचन गर्न गइरहेको छु। यो प्रशंसा पत्र वाचन गरिदिनको लागि म सहसचिव निला राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। किराँत राई यायोक्खा जिल्ला कार्यसमिति काठमाडौँ प्रशंसा पत्र। विभिन्न संस्कार, संस्कृति, परम्परा तथा रीतिरिवाजले भरिपूर्ण 26 भाषी किराँत राई समुदायको चाडहरूमध्ये साकेला मुख्य चाड हो। विशेष गरी प्रकृति तथा भूमि पुज्ने किराँत राईहरूले वर्षको दुई पटक साकेला उभौली र उधौली भव्यताका साथ मनाउने प्रचलन रहेकोमा यस पटक पनि काठमाडौँको टुडिखेलमा आयोजना गरिएको साकेला उभौली कार्यक्रममा तपाईँ गोर्खा ब्ररी प्रालीले प्रदान कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्न आर्थिक रूपमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँको यस्तै साथ सहयोगको अपेक्षा गर्दै सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। सचिव समिल राई, जिकास काठमाडौँ। प्रमुख अतिथि जीवन हातचौ राई, किराया केन्द्रीय कार्य समिति काठमाडौँ। अध्यक्ष श्री अशोक राई, किराया जिकास काठमाडौँ। धन्यवाद।
प्रशंसा पत्र वाचनको लागि सहसचिव निला राईज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र ग्रहण गरिदिनु हुनको लागि म प्रणित श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। गोर्खा ब्रुअरीका प्रतिनिधि प्रणित श्रेष्ठज्यू, त्यसै गरी प्रदान गरिदिनु हुनको लागि म आजको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र मलाई जहाँसम्म लाग्छ उहाँ आउने क्रममा हुनुहुन्छ। म अब फटाफट वाचन नगरिकन नाम मात्र लिँदै जानेछु र यहाँहरू स्टेजमा आए आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। गोर्खा फाइनेन्सका प्रतिनिधिज्यू अथवा अध्यक्षज्यूलाई पनि म तपाईँको प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको प्रमुख अतिथि स्ट्यान्ड बाई हुनुहुन्छ। त्यसै गरी सारस बेभरेज प्रालीका प्रतिनिधिज्यूलाई पनि म तपाईँको प्रशंसा पत्र हाम्रो संस्थाको तर्फबाट ग्रहण गरिदिनु हुनको लागि तपाईँलाई स्टेजमा म हार्दिक अनुरोध गर्दछु सारस बेभरेज। त्यसै गरी मेन्सेम पिक्चर प्रालीका प्रतिनिधिज्यूलाई पनि म स्टेजमा आई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म होलिस्टिक हब्स एन्ड हस्पिटल प्रालीका प्रतिनिधिज्यू तथा अध्यक्ष लालबहादुर सुनुवार मुखियाज्यूलाई पनि म यहाँ देखिरहेको छु। उहाँलाई अतिथि सहित स्टेजमा आई तपाईँको प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। होलिस्टिक हब्स एन्ड हस्पिटल प्रालीका अध्यक्ष लालबहादुर सुनुवार मुखियाज्यू। एसोसिएट सेभिङ एन्ड क्रेडिटका प्रतिनिधि श्री सन्जु राईज्यूलाई पनि म यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु तपाईँको प्रशंसा पत्रको लागि। साङ्गेन क्रिएसनका सञ्चालक तथा प्रतिनिधिज्यू खुसे निछेज्यूलाई पनि म तपाईँको प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु। युनिटेकका प्रमुख तथा आजको यो यस इभेन्टको सह संयोजक सुरज राईज्यूलाई पनि म यहाँ देखिरहेको छु। तपाईँको प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। ग्रामर स्कुल एन्ड कलेजका प्रतिनिधिज्यूलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी किरात राई यायोक्खा केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्य अधिवक्ता मैले यहाँ अगाडि देखिरहेको छु, उहाँलाई पनि स्टेजमा आए अतिथि आश्रय गरिदिनु हुनको लागि म किवा आङराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अध्यक्षज्यूलाई प्रशंसा पत्रको लागि अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू जहाँसम्म आउँदै हुनुहुन्छ र म कदर पत्रतिर अगाडि बढ्दछु। होलेसुङ नेपाल समूहका अध्यक्ष, चामलिङ भाषा रेडियो कार्यक्रम इमोला इमोसोला अध्यक्षको समितिका अध्यक्ष समाजसेवी व्यवसायी श्री जनकराज राईज्यूलाई पनि यो कदर पत्र ग्रहण गरिदिनु हुनका लागि अगाडि म आमन्त्रण गर्छु भने प्रमुख अतिथिज्यूलाई एकैछिन यो धैर्य भएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र वाचन गरिदिनको लागि म सहसचिव निला राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। किराँत राई यायोक्खा जिल्ला कार्य समिति काठमाडौँ कदर पत्र। जनकराज राईज्यू, चामलिङ भाषा इमो ला इमो स्वला रेडियो कार्यक्रम अध्यक्षको समिति अध्यक्ष, श्री हैकम सिंह राईका नाति प्रेमबहादुर राईको छोरा, प्रदेश नम्बर 1 हलेसी तुवाचुङ नगरपालिका 5 मा जन्मस्थान भई हाल ललितपुर निवासी तपाईँ जनकराज राईज्यूले किराँत राई यायोक्खा जिल्ला कार्य समिति काठमाडौँलाई आर्थिक रूपमा गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान स्वरूप यो कदर पत्र प्रदान गरिएको छ। आगामी दिनमा यहाँको यस्तै सहकार्यको अपेक्षा गर्दै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सचिव समिल राई, किराया जिकास काठमाडौँ। प्रमुख अतिथि श्री जीवन हाताचो राई, किराया केन्द्र कार्य समिति काठमाडौँ। अध्यक्ष अशोक राई, किराया जिकास काठमाडौँ। धन्यवाद।
वाचनको लागि धेरै धेरै धन्यवाद सहसचिव निला राईज्यूलाई र ग्रहण गरिदिनको लागि समाजसेवी जनकराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु भने प्रदान गरिदिनको लागि केन्द्रीय अध्यक्ष साथै आजको प्रमुख अतिथि जीवन हाताछ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै किरात राई यायोक्खा केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष वर्तमान सल्लाहकार त्यसै गरी जनजाति महासङ्घका महासचिव दिवस राईज्यूलाई पनि अतिथि आश्रय ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। दिवस राईज्यू र उहाँलाई धजुरा र ब्याजले स्वागत गरिदिनु हुनको लागि किराँती चेलीहरूलाई म यहाँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यतिखेर कदरपत्र वितरणकै क्रममा रहेको कुरा जानकारी गराउन चाहन्छु। Principal Cambridge public high school Pyapson Kathmandu जिल्लाका उपाध्यक्ष श्री रिता राई दाहालज्यूलाई पनि म तपाईँको कदरपत्र ग्रहण गरिदिनु हुनको लागि स्टेजमा म हार्दिक निमन्त्रणा गर्दछु। रिता राई दाहालज्यू र उहाँलाई प्रदान गरिदिनु हुनको लागि म विशेष अतिथि सङ्घीय सांसद मान्य सुदन किराँती राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुनको लागि रिता राई अगाडि स्टेजमा हुनुहुन्छ। हामी लगभग वाचन गर्ने छैनौँ, समयको पाबन्दीलाई ख्यालमा राख्दै हामी वाचन गर्न असमर्थ रहेको कुरा यहाँहरूलाई म माफी चाहन्छु र अनुरोध पनि गराउन चाहन्छु। हामी आज खास गरेर यो औपचारिक कार्यक्रमलाई लम्ब्याउने भन्दा पनि विशेष गरी हाम्रो सांस्कृतिक झाँकीहरू हुने भएको कारणले गर्दा हामी त्यतैतिर फोकस गर्नेछौँ। हामी जिल्ला कार्य समितिहरू स्ट्रङ हुनुको पछाडि हाम्रो नगर र वडाहरूको भूमिका महत्त्वपूर्ण रहेको कुरा सम्झँदै किरात राई यायोक्खा काठमाडौँ 31 वडाका उपाध्यक्ष श्री चन्द्रकला राईज्यूलाई पनि तपाईँको कदरपत्र ग्रहण गरिदिनु हुनको लागि म यहाँ अगाडि स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु। र आजको प्रमुख अतिथि हाम्रो केन्द्रीय अध्यक्ष जीवन हाताछ राईज्यूलाई प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनको लागि चन्द्रकला राईज्यू अगाडि आइसक्नुभएका छ। हामी शुभकामना मन्तव्यमा अगाडि बढ्न चाहन्छौँ। शुभकामना मन्तव्यभन्दा अगाडि मैले यहाँहरूसँग एउटा प्रसङ्ग जोड्न चाहन्छु। सुम्निमा पारोहाङ प्रतिमा स्थापना धरान सुनसरीको चिन्डे डाँडामा हुँदै गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यसका अध्यक्ष हर्कराज राई हुनुहुन्छ, सुम्निमा पारोहाङ प्रतिष्ठान नेपाल तथा धरान उप महानगरपालिका प्रमुखज्यू। त्यसै गरी उहाँलाई हामीले अतिथिको लागि निमन्त्रणा गरेका थियौँ। कार्यव्यस्तताका कारणले गर्दा उहाँले हामीलाई शुभकामना मन्तव्य पठाउनु भएको छ र उहाँको शुभकामना मन्तव्य हामी फेरि एकछिनमा जोड्नेछौँ र शुभकामना मन्तव्य छोटोमा राखिदिनु हुनको लागि म सुनार सेवा समाज केन्द्रीय अध्यक्ष अमृत सुनारज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु भने यहाँहरूको जोरदार तालीले अमृत सुनारज्यूलाई, किरात राई अमृत सुनारज्यूलाई म यहाँ ड्यासमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किराँतीहरूको यो महान चाड उभौली, साकेला, स्यादर पिदार, चासोक तङनाम लगायत सबै चाडहरूको अवसरमा किराँत राई यायोक्खाद्वारा आयोजित यस साकेला सिली प्रदर्शन कार्यक्रम अथवा सुनवारहरूको स्यादर सिल प्रदर्शन कार्यक्रम औपचारिक कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका अध्यक्ष अशोक राईज्यू, यसैगरी कार्यक्रमका प्रमुख अतिथि, आजका प्रमुख आकर्षक व्यक्तित्व किराँत राई आयोगका केन्द्रीय समितिका अध्यक्ष जीवन हाताचो राईज्यू, नेपाल सरकारका पूर्व मन्त्री एवं वर्तमान सङ्घीय सांसद सुदन किराँतीज्यू, लोकसेवा आयोगका माननीय सदस्य वीरबहादुर राईज्यू, सशस्त्र प्रहरीका पूर्व आइजी दुर्जक कुमार राईज्यू, ड्यासमा आश्रयन विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू, अतिथिगण, आयोजक मित्रहरू, पत्रकार मित्रहरू र यस टुँडिखेलको प्राङ्गणमा उपस्थित तपाईँ तमाम आदरणीय किराँती दाजुभाइ तथा दिदीबहिनीहरूमा सुनवार सेवा समाज सङ्घीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम स्वीकार्नुहोस् सेउ नमसेवल सेवा नमस्कार। सर्वप्रथम त म यो टुँडिखेलमा आयोजित उभौली साकेला तथा स्यादर पिदार कार्यक्रमको भव्यताका साथ सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यो टुँडिखेलमा कुनै एउटा मनोरञ्जनको लागि नाचिने नाच मात्र नाचिराखेका छैनौँ। तपाईँ उपस्थित आम किराँती दाजुभाइहरू एवं यस कार्यक्रममा सद्भाव राखेर पाल्नु हुनुहुने आम पाहुनाजनहरू, यी हरेक किराँतहरूको सिली अथवा सिलहरूलाई तपाईँहरूले मिहिन ढङ्गबाट निहाल्नुभयो भने यहाँ मानव जातिहरूको इतिहास पाउनुहुन्छ, यहाँ सभ्यता पाउनुहुन्छ, यहाँ विभिन्न खालका पहिचानहरू पाउनुहुन्छ। हामी मानव जातिहरूको विकास क्रमसँगै कसरी अहिलेको अवस्थामा आइपुग्यौँ, हाम्रो जीविकोपार्जनसँग जोडेका कुराहरू, हाम्रा इतिहाससँग जोडेका सवालहरू आज यहाँ प्रस्तुत भइराखेका सिलहरूमा तपाईँले पाउनुहुनेछ। यो अर्थमा यो कुनै एउटा मनोरञ्जन मात्रै नभएर यो एउटा नेपालको लागि महत्त्वपूर्ण एउटा कार्यक्रम हो, महत्त्वपूर्ण एउटा अध्ययन गर्ने केन्द्र हो। महत्त्व यो नेपालका आम आदिवासी जनजातिहरू विभिन्न जात जाति समुदायको बारेमा एउटा नजिकबाट बुझ्ने एउटा अवसर हो भन्ने मैले बुझेको छु। आगामी दिनमा हामी किराँत लगायत राज्यको पनि त्यतिकै भूमिका रहोस् भन्ने यहाँ सबैमा शुभकामना व्यक्त गर्दै छोटो समयमा यो कार्यक्रममा उपस्थित भएर आफ्नो दुई शब्द राख्ने अवसर दिनुभएकोमा किराँत राई यायोक्खालाई विशेष धन्यवाद व्यक्त गर्दै हामी आम किराँतीहरू हाम्रो पहिचान रक्षार्थको निमित्त, हाम्रो आदिवासी रक्षार्थको निमित्त र हाम्रो साझा सवाल र अधिकार प्राप्तिको निमित्त हामी गोलबद्ध र एकढग्ग भएर एकबद्ध भएर चाहिँ लाग्नु हुन सबैमा अपिल गर्दै जय किराँत जय आदिवासी भन्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
त्यसै गरी चर्चित कलाकार दयाहाङ राईज्यूलाई पनि म अगाडिको रोमा आई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक जोरदार अनुरोध गर्दछु। त्यसै गरी म शुभकामना मन्तव्यलाई नै निरन्तरता दिने क्रममा प्रतिनिधि सभा सदस्य तथा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व मन्त्री माननीय श्री सुदन किराँतीज्यूलाई यो भव्य कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्री सुदन किराँतीज्यू।
भव्य समारोहका कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, मञ्चमा आसन ग्रहण गरिराख्नुभएका सम्पूर्ण शिष्ट विशिष्ट अतिथिहरू र कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ, आमा बुवा, पत्रकार साथीहरू, प्रकृतिमा आउने वसन्त ऋतुसँगै हाम्रो यो महान चाड उभौली पनि सँगै साकेला पनि आउने गर्छ। प्रकृतिमा पुरानो पातहरूको अन्त र नयाँको सिर्जना प्रकृति आफैले गर्छ। उभौलीमा किराँतीहरूले नयाँ कृषि कर्मको थालनी गर्छ र आजको युगमा हामीले नयाँ सोच र सृजनाको पनि थालनी गर्नुपर्दछ। मान्छेहरू आफ्नो जीवन कालमा मात्रै नभएर मान्छेको इतिहासमा बसाइँ सर्ने चलन छ। गाउँ छोडेर सहरतिर बसाइँ सर्दाखेरि मानिस र मानिसको समुदायले आफ्नो शरीर मात्रै लिएर हिँड्दैन रहेछ, ऊ सँगसँगै भाषा र संस्कृति पनि बोकेर हिँड्दो रहेछ। हिजो गाउँको बस्तीहरूमा नाचिने साकेला सिली आज देशका सहर, ठुल्ठुला सहरहरूमा भव्य रूपले नाच्न थालिएको छ। राष्ट्रको सिमाना मात्र भित्र मात्रै होइन, अन्तर्राष्ट्रमा पनि आज साकेला सिली विस्तारित हुँदै गएको छ। संसारभरि साकेला नाचिराख्नुहुने आदरणीय किराँती दिदीबहिनी दाजुभाइहरू, संसारभरि छरिएर बस्ने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज नेपालको केन्द्र काठमाडौँ, काठमाडौँको पनि केन्द्र नेपाल, अर्थात् काठमाडौँको पनि केन्द्र यो टुडिखेलबाट, अझ यसो भनौँ तपाईँको यो पितृभूमिबाट हामी यो साकेला पर्वको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो धेरै कुरा छैन, एउटै मात्रै कुरा छ, यही कुरा राखेर म अन्त गर्न चाहन्छु। हामी नेपाल यो देशमा बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक जनताहरू बसोबास गर्छौँ। हाम्रो देश संसारको मानचित्रमा सानो छ, तर संस्कृतिको दृष्टिकोणबाट हेर्ने हो भने संसारका ठुलो मुलुकभन्दा हाम्रो मुलुक सानो छैन। संसारले अध्ययन गर्न लायक हाम्रो देश नेपाल छ, जहाँ हामी नागरिक भएर बाँचिराखेका छौँ र हामीलाई गर्व पनि छ। तर एउटा राष्ट्रको राष्ट्रियतालाई बलियो बनाइराख्नको निम्ति संविधानको पानामा मात्रै अब लेखेर राष्ट्र बलियो हुँदैन। संविधानको मार्गनिर्देशनमा कानुन बनाएर, कानुनको मार्गदर्शनमा नियमावलीहरू बनाएर ती नियमावलीहरूलाई हामीले व्यवहारमा लागू गर्यौँ भने मात्रै राष्ट्र बलियो हुन्छ। राष्ट्र बलियो हुनको निम्ति त्यो देशको नागरिकले आफ्नो पहिचानको निम्ति आत्मगौरव गर्न पाउने, नेपालको संविधानमा लेखिएका मौलिक अधिकारहरू व्यवहारमा लागू भएको देख्न पाउने दिनमा मात्रै नागरिकहरू खुसी हुनेछन्।
नागरिकहरू खुसी भएका दिन नागरिकहरूले देश बचाउनको निम्ति देशभक्ति भावना प्रकट गर्नेछन्। तर यहाँ नागरिकहरूको अधिकार खुम्चाइराख्नुपर्ने, नागरिकहरूको पहिचानलाई अपमान गरिराख्नुपर्ने, देशभक्ति भावनाको प्रचार गरेर राष्ट्रियतामाथि खतरा हुँदैछ भनेर जनतालाई तर्साइराख्ने र आफ्नो शासन सत्ताको कुर्सी सम्हालिराख्नेहरूले बुझ्नै पर्छ। बेलैमा तपाईहरूले राष्ट्रिय भावनालाई एकताको सूत्रमा बाँध्नु सक्नु भएन भने सधैँभरि उत्पीडित जातिहरूले, उत्पीडित वर्गहरूले राष्ट्रियता खतरामा पर्यो भन्दैमा तपाईँको कुर्सीको रक्षा गर्नको निम्ति, तपाईँको राज्य सत्ताको मानचित्र, राजनीतिक चित्र रक्षा गर्नको निम्ति सधैँ तयार हुने छैन। त्यसकारणले अब राष्ट्रियता खतरामा छ भनेर जनतालाई भ्रमित तपाईँहरू बनाउनुहुन्छ भने आज ढोल झेम्टा लिएर सिलीमा सिली टिप्न आएका नागरिकहरू सांस्कृतिक अधिकार मागिराखेका छन्, राजनीतिक अधिकार माग्नु थालेको दिन तपाईँको कुर्सीप्रति पनि प्रश्न उठ्नेछ। त्यसकारणले म गम्भीरताका साथ भन्न चाहन्छु अन्तिम कुरा कि अब पनि राष्ट्रियता खतरामा छ भनेर जनताको अधिकार नदिई आफू राज्य सत्ताको मालिक मात्रै हुन चाहनुहुन्छ भने आकाशमा चिल आयो भनेर धरतीमा कुखुरा चोर्ने स्याल प्रवृत्ति जनतालाई स्वीकार्य हुने छैन। मानिलिउँ म त कुनै राजनीतिक पार्टीको झोले हुँला, म त राजनीतिक पार्टीको सिमाना तोड्नु नसकौँला, किनकि मैले त्यही राजनीतिक पार्टीबाट दाल चामल खाइराखेको पनि हुँला, तर इतिहासको निर्माता जनताहरूले फलामको किल्लाहरू भाँच्दै अगाडि बढ्नेछन्। जसरी जनताले नै ती किल्लाहरू भाँच्दै गएर राजतन्त्रको अन्त भयो, गणतन्त्र स्थापना भयो, तर गणतन्त्रको जरा सामाजिक न्यायको प्रणालीबाट जनतासम्म गहिरोसँगले नगाडिँदा आज हल्लिराखेको छ। यसलाई मजबुत बनाउनु पर्छ भने हिजो गणतन्त्रको हिमायतीहरूले बेलैमा चेत फर्काउनु पर्छ भन्ने मलाई लाग्दछ। म कसैको कार्यकर्ता भए, मै जस्तो हजारौँ मान्छे, सयौँ मान्छे कार्यकर्ता हुन्छ भने पनि इतिहासको निर्माताहरू अगाडि बढ्नेछ। आकाशमा चिल आयो भनेर कुखुरा चोर्ने स्याल प्रवृत्ति होइन, आफै गर्जेर शिकार गर्ने सिंहको आवश्यकता परेको छ। धन्यवाद।
शुभकामना मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरू सम्पूर्णको जोरदार तालीले एकचोटि सम्मान गरिदिनुको लागि म यहाँहरूसँग अनुरोध गर्दछु। नेपाली फिल्म गाउँ आएको बाटो, यो किराँतीहरूको भाषा कल्चरमा आधारित नेपाली फिल्मको टिमलाई म, जम्बो टिमलाई म यहाँ अगाडि तपाईँहरूको सामु परिचित गराउन गइरहेको छु। निर्देशक नवीन दाईलाई यहाँ अगाडिको स्टेजमा आएर उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अलिकति यता नै आइदिनु पर्यो दाई। हामी यतिखेर लाइभ टेलिकास्टमा छौँ। हामीलाई संसारभरिका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिराख्नु भएका छ। चर्चित अभिनेता दयाहाङ ज्यूलाई पनि म अगाडिको रोमा आएर उभिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अभिनेत्री पशुपति राईज्यूलाई पनि म अगाडिको रोमा उभिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बाल कलाकार प्रसन्न राईज्यूलाई पनि म अगाडिको स्टेजमा आई उभिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि चर्चा गरिसकेको छु, यो फिल्महरू नेपालमा प्रिमियर सो हुनुभन्दा अगाडि विश्वको थुप्रै प्रतिष्ठित फिल्म फेस्टिभलहरूमा चाहिँ यसले प्रिमियर सो गरिसकेको कुरा जानकारी गराइसकेँ। म आज उहाँहरूलाई यस तपाईँहरूको सामु परिचित गराउँदै हिजोबाट देशको विभिन्न हलहरूमा सो सुरु भइसकेको छ। यहाँको आफ्नो परिवारसहित एउटा बाउ र एउटा छोरा सँगसँगै परिवारको मायाको बारेमा राम्रोसँग व्याख्या गरिसकेको र सहर चाहिँ गाउँ चाहिँ सहरीकरण भएको, गाउँमा गाडी जानुभन्दा अगाडिको किराँतीहरूको एउटा संस्कार संस्कृति र गाडी गइसकिसके पछाडिको असर या उपलब्धिको बारेमा राम्रोसँग चर्चा गरिएको नेपाली फिल्म गाउँ आएको बाटो। म यो टिमलाई सफलताको शुभकामना सँगसँगै तपाईँहरू सम्पूर्णलाई फिल्म हलमा गई फिल्म हेरिदिनु हुनको लागि पनि म जोरदार यहाँहरूसँग अपिल गर्न चाहन्छु। र त्यसै गरी मैले माफ गर्नुहोला, सन्जु राई नेपालबाट निर्माता हुनुहुन्छ, सन्जु राईज्यूलाई पनि अगाडि स्टेजमा आइदिनको लागि म अनुरोध गर्दछु। सन्जु राई नेपाली फिल्म गाउँ आएको बाटोको टिम मात्रै होइन, आजको यो भव्य इभेन्टको प्रायोजक पनि हुनुहुन्छ र उहाँलाई पनि म तपाईँहरूको सामु चिनाउन चाहन्छु। र मैले आमोद राईज्यूलाई पनि सम्झिन चाहन्छु, निर्माता आमोद राईज्यूलाई पनि मैले यहाँ कतै देखिरहेको छु, उहाँ पनि स्टेजमा आइदिनु होला। र सन्जु राईलाई मैले अगाडि देखिसकेको छु र म यहाँहरू सबैलाई पूर्ण तपाईँहरूको हाम्रो फिल्म सफलताको शुभकामना दिँदै म 2 मिनटमा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि चर्चित अभिनेता दयाहाङ राईज्यूलाई अनुरोध गर्दै साथमा नेपाल प्रहरी जनसेवाका डिएसपी श्री रुकेश तन्दुकारज्यूलाई पनि म स्टेजमा आए अतिथि आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूको अबको पालो चर्चित अभिनेता, तपाईँले रुचाएको अभिनेता दयाहाङ राईज्यूको 2 मिनटमा अथवा उहाँको छोटो शुभकामना मन्तव्य उहाँकै मुखबाट सुन्नुहुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस भव्य कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, ड्यासमा आसीन अनि अतिथिगणहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैमा नमस्कार सेवा। अब यो हाम्रो नेपालीहरूमा पनि हामी किराँत राईहरूको एउटा आज यो महान चाड हो उभौली। यो अवसरमा तपाईँहरू माझ यसरी आम्ने सामने हुनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। त्यही माथि हामीले काम गरेको, हामीले बनाएको चलचित्र गाउँ आएको बाटोको विषयमा कुरा गर्नु पाउँदा पनि अत्यन्तै खुसी छु। यो समय दिनुभएको लागि आयोजक संस्थाप्रति पनि आभारी छौँ। यो म एक कलाकारको हिसाबले सोच्दाखेरि हाम्रो संस्कृति अथवा हाम्रो परम्परा हाम्रो एउटा ठुलो विज्ञान हो। हामीले जुन हिसाबले यहाँनिर आज टुँडिखेलमा आएर यो करिब उभौलीको यो वैशाखी पूर्णिमा पछाडि हामी सहरमा बस्नेहरू विभिन्न ठाउँ ठाउँमा गएर हामी सांस्कृतिक रूपले एकअर्कामा शुभकामना आदान प्रदान गर्दै हामीलाई हाम्रा पिता पुर्खाहरूले जसरी हामीमा एउटा ज्ञानको हस्तान्तरण गरेर जानुभयो, त्यो भनेको हामीले प्रकृतिसँग बाँच्दै जाँदा, रहँदै गर्दा, बस्दै गर्दाखेरि हामीले विविध कुराहरू सिक्दै गयौँ। यो प्रकृतिबाट, यहाँको जल जङ्गल जमिनबाट हामीले हरेक कुराहरू सिक्दै गयौँ। त्यही सिक्ने क्रममा सायद कृषि आधुनिक युगहरूको प्रवेश भयो होला। हामीले बाँच्दै जाँदाखेरि त्यो अभ्यासलाई हामीले एकले अर्कालाई कसरी बुझाउने, कसरी सिकाउने भन्दाखेरि हामीले यो सिलीको माध्यमबाट एउटा गोलाकार अवस्थामा उभिएर हामीले अघिल्लो पटक जानेका कुराहरू अभिव्यक्त गर्दै नयाँ पुस्तालाई हामीले यसरी गरिआयौँ है, जीवन हामीले यसरी बाँच्यौँ है भन्दै सिक्दै सिकाउँदै जाने एउटा यो गजब कला हो यो सिली। यो आफैमा सुन्दर छ। मैले जहिले पनि भन्ने गर्छु, म एक कलाकारको हिसाबले हेर्ने हो भने यो सायद अहिलेसम्म जीवित भएको सबैभन्दा पुरानो हाम्रो कला हो। यो संसारभरि नै खोज्दै हुँदै हाम्रो पनि एक सुन्दर र सभ्य कला यहाँसम्म बाँचेर बचाएर लिएर आएका छौँ। अनि त्यही चिजहरू हरेक मानिसको आफ्नै आफ्नो सभ्यता परम्परा हुन्छ, हरेक समुदायको आफ्नो सुन्दर सभ्यता हुन्छ, आफ्नो हेर्ने दृष्टिकोण हुन्छ, आफ्नै मूल्य मान्यता हुन्छ, हैन, आफ्नै जीवन पद्धति हुन्छ। त्यसैलाई चाहिँ हामीले त्यही मार्फत चाहिँ हामी कला मार्फत पनि त्यही कुरालाई अध्ययन गरेर त्यही कुराहरू माध्यमबाट चाहिँ हामीले कला मार्फत भन्छौँ। यो पटक हामीले चलचित्र गाउँ आएको बाटो, विशेष गरेर किराँत राईहरूको मूल्य मान्यता अथवा विश्वास पद्धति, उनीहरूले जीवनलाई कसरी बुझ्छन् अथवा उनीहरूको मूल्य मान्यता के हो, त्यसको आधारमा हामीले सिनेमा बनायौँ र त्यो संसारभरि पुर्याउने जमर्को गऱ्यौँ। करिब 20वटा देशमा यसको प्रदर्शनी भयो, मतलब केही त्यो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा। आज हामी तपाईँहरूको माझ आइपुगेका छौँ, हाम्रै गाउँ आफ्नै देशमा आइपुगेका छौँ। यो गर्वका साथ भन्न सकिन्छ, यो किराँत राईहरूको मात्रै चलचित्र होइन, विशुद्ध नेपाली चलचित्र हो, टिपिकल नेपाली चलचित्र हो। किनभने यसले किराँत राईहरूको मूल्य मान्यता र विश्वास पद्धतिलाई बोकेर ल्याएको छ। हामीले आफ्नो ठाउँको कथा भनेका छौँ, आफ्नो भोगाइहरू भनेका छौँ। यस्तै चिज हो हामीले कला माध्यमबाट पनि भन्दै जाने। यस्ता बृहत सांस्कृतिक अथवा यो किसिमको माहौलबाट हामीले धेरै कुराहरू सिक्दै जाने यो अवसरहरू हामीले पाउँछौँ। मैले यति धेरै भनौँ, मैले काम गरिरहँदाखेरि, सिनेमाहरूमा काम गरिरहँदाखेरि मैले पनि समुदायलाई अथवा हाम्रो आफ्नो विश्वास पद्धतिलाई बुझ्ने मौका पनि पाएको छु। यो कुराहरू भनेको हामीभित्रको एउटा संस्कृति छ, परम्परा छ, यो हरेकमा छ, राईहरूमा मात्रै छैन, हरेक समुदायमा छ, हरेक नेपालीमा छ। त्यो कुरालाई चाहिँ नि हामीले आफ्नो राईहरूले मात्रै होइन, नेपालले सेलिब्रेट गर्नुपर्छ भन्ने पनि मेरो मान्यता हो। र यो समय मैले लिएँ र मैले आफ्नो कुराहरू पनि भने, विशेष गरेर गाउँ आएको चलचित्र लागिरहेको छ, यो पनि विज्ञापन गरेँ भन्दै तपाईँहरूमाझ म अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँहरूलाई साकेला उभौलीको फेरि पनि शुभकामना। धन्यवाद।
तपाईँ हामी सबैको लोकप्रिय अभिनेता दयाहाङ राईज्यूलाई शुभकामना मन्तव्य साथसाथै गाउँ आएको बाटो एकचोटि फिल्म हलसम्म पुगेर हेरिदिनको लागि अनुरोध गरेर गइसक्नुभएछ। पुनः फेरि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी जोरदार तालीले सम्मान गर्न चाहन्छौँ र यहाँहरूको जोरदार तालीले हामी सम्मान गर्नेछौँ। मैले यतिखेर किरात राई यायोखा केन्द्रीय कार्य समितिका युवा नेता महासचिव भीमराज राईज्यूलाई पनि मैले यहाँ देखिरहेको छु। उहाँलाई पनि अतिथि आसन गर्नको लागि उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। किरात राई यायोखा ललितपुर जिल्ला कार्य समितिका उपाध्यक्ष सरिता राईज्यूलाई पनि मैले यहाँ देखिरहेको छु। उहाँलाई पनि उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै कार्यक्रमको प्रमुख अतिथिज्यूको हातबाट चर्चित निर्देशक नवीन सुब्बा दाई मार्फत मेनचेम पिक्चर्स प्रालीलाई हाम्रो संस्थाको तर्फबाट प्रशंसा कदरपत्र वितरण गरिने कार्यक्रम भइरहेको कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। धन्यवाद। अब हामी कार्यक्रमको महत्त्वपूर्ण घडीमा आजको यस भव्य समारोहको प्रमुख अतिथि किरात राई यायोखा केन्द्रीय कार्य समितिका श्रद्धेय अध्यक्ष युवा नेता श्री जीवन हाताछु राईज्यूको तर्फबाट शुभकामना मन्तव्यको लागि म स्टेजमा ड्यासमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक किराँत राई यायोखा काठमाडौँ जिल्ला कार्य समितिका सचिवज्यूलाई। उभौलीको अवसरमा आयोजित यो साकेला कार्यक्रमका अध्यक्षता गरिरहनुभएका किराँत राई यायोखा काठमाडौँ जिल्ला कार्य समितिका श्रद्धेय अध्यक्षज्यू, पूर्व मन्त्री सुदन किराँतीज्यू, मान्य वीरबहादुर राईज्यू, शरण पुमा राईज्यू, मान्य शरण पुमा राईज्यू, उपस्थित सम्पूर्ण अतिथिगणहरू, गाउँ आएको बाटो चलचित्रको सबै टिमहरू, विशेष गरी निर्देशक नवीन सुब्बाज्यू, चर्चित अभिनेता दयाहाङ राईज्यू, अभिनेत्री पशुपति राईज्यू लगायत सबै टिमहरू र किराँत राई यायोखासँग सम्बन्धित किराँत राई यायोखाका जिल्ला कार्य समितिहरूका अध्यक्षज्यूहरू लगायत सबै पदाधिकारीज्यूहरू, भाषिक थर्क संस्थाका अध्यक्षज्यूहरू लगायत सबै पदाधिकारीज्यूहरू, भातृ संस्थाका अध्यक्षज्यूहरू लगायत सबै पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र सँगसँगै फेसबुकबाट हामीलाई देश तथा विदेशमा रहेर हामीलाई यो लाइभ हेरिरहनुभएका सबै नेपाली जनहरूलाई यहाँहरूलाई किराँत राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट म अध्यक्ष जीवन हाताचो राई यहाँहरूलाई 10 औँला जोडेर हार्दिक नमस्कार गर्न चाहन्छ। सेवा नमस्कार। सर्वप्रथम त हामी किराँतीहरूको महान चाड, किराँतीहरूको मात्रै महान चाड नभएर सम्पूर्ण नेपालीहरूको महान चाड उभौलीको अवसरमा हामी साकेला कार्यक्रमहरू यहाँ टुँडिखेलमा मनाइरहेको छौँ र यहाँ मात्रै नभएर देश तथा विदेशमा सबै ठाउँहरूमा चाहिँ साकेला नाच्ने कार्यक्रमहरू, भूमि पुज्ने कार्यक्रमहरू र सँगसँगै पितृ पुज्ने कार्यक्रमहरू भइरहेको छ। यसै अवसरमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि सबै नेपालीहरूमा, सबै भूमि सन्तानहरूमा यहाँहरूलाई हार्दिक शुभकामना, मङ्गलमय रहोस्। पारमहाङ र सुम्निमाहरूले यहाँहरूको जहिले पनि रक्षा गरोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना दिने सन्दर्भमा हामी यो उभौली एउटा सांस्कृतिक यो विषय हो। यो सांस्कृतिक विषय यो हाम्रो पितृपुर्खाले यो त्यसै एउटा क्षणिक भरमा, एउटा बैठक बसेको भरमा एकै समयमा, एकै सालमा, एकै वर्षमा, एकै दशकमा यो क्रिएसन गरेको यो संस्कृति, यो परम्परा होइन। यो हजारौँ हजारौँ वर्षदेखि हाम्रो पितृपुर्खाहरूले जसरी चाहिँ एउटा जङ्गली युगबाट, जङ्गलको त्यो चाहिँ फिरन्ते युगबाट एउटा कृषि युगमा प्रवेश गर्ने गरी, त्यसै गरी राज्य सञ्चालन गर्ने, राज्यलाई चाहिँ व्यवस्थापन गर्ने र राज्यलाई चाहिँ संस्थापन गर्ने ती सबै ती आयामहरूलाई समेटेर बनाइएको यो चाहिँ नि साकेला यो चाड हो। त्यस कारणले गर्दाखेरि यो चाड सबै नेपालीहरूको हो। त्यस कारणले यहाँहरूलाई शुभकामना दिन चाहन्छु। नेपालीहरू यहाँ हामी 124 जाति छौँ, 123वटा भाषाहरू छन्। यी भाषाहरू, यी जति पनि जातिहरू, यो सबैको चाहिँ छ नि होइन साझा फुलबारी नेपाल हो। तर साझा फुलबारी हुँदै गर्दाखेरि अहिले नेपालमा चाहिँ विगत लामो समयदेखि एकतन्त्रीय शासन, जसरी एउटै धर्म, जसरी एउटै भाषा र एउटै चाहिँ छ नि होइन जाति बनाउने कायमहरू भयो र पनि 250 वर्ष अथवा तपाईँको त्योभन्दा बढी चाहिँ छ नि होइन समयहरू, ती समयभित्र चाहिँ हाम्रो चाहिँ छ नि जति पनि जातिहरू, यो विविध जातिहरूले आफ्नो संस्कृतिलाई, आफ्नो भाषाहरूलाई सरकारको दबदबाबाट तात्कालीन सरकारहरूले जसरी राणा सरकार, शाह सरकारदेखि लिएर मल्ल सरकार लगायतहरूले चाहिँ छ नि दबाउन खोज्दाखेरि पनि यहाँ चाहिँ छ नि नेपाली जनताहरूले आफ्नो संस्कृतिलाई बुलन्द रूपमा अहिलेसम्म यो ठाउँमा चाहिँ आइपुगेको छ, ल्याइपुर्याएका छन्। त्यसकारणले नेपाल सरकारले यसमा गर्व गर्नुपर्छ। नेपाल सरकारले यो हरेक संस्कृति, हरेक भाषालाई चाहिँ छ नि आफ्नो चाहिँ ठानेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामीले भनेकै छौँ। राजनैतिक दलहरूले भनेको छ, विभिन्न जनताहरूले चाहिँ भनेका छन्। विगत लामो समयदेखि चाहिँ तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध होस् अथवा चाहिँ तपाईँको चाहिँ 7 साल क्रान्ति होस् अथवा तपाईँको 46 सालको आन्दोलन होस् अथवा 62 63को आन्दोलनहरू होस्, यी सबैमा जनताहरूले चाहिँ छ नि हाम्रो संस्कृतिलाई, हाम्रो पहिचानलाई, हाम्रो भाषाहरूलाई चाहिँ सम्मान गरिनुपर्छ भनेर चाहिँ भन्दै आएको छन्। संस्कृतिकै कुरा गर्न चाहन्छु म। संस्कृतिको कुरा गरिरहँदाखेरि बहुसंस्कृति, नेपालको संविधानमा बहुसंस्कृति, बहुभाषी, बहुजाति भनेर चाहिँ छ नि र धार्मिक विविधता भनेर चाहिँ लेखिँदा लेखिँदै पनि अहिलेसम्म त्यो बहुजाति, त्यो बहुसंस्कृति, त्यो बहुभाषीलाई तपाईँको त्यसको कुरा गर्यो भने नेपालको सरकार र त्यस पछाडि चाहिँ छ नि राज्यको जुन चाहिँ एउटा पहुँच भएको राजनीति गर्ने राजनीतिक कर्मीहरूले त्यसलाई बढीभन्दा बढी चाहिँ यो साम्प्रदायिक कुरा हो, यो जातीय कुरा हो, यस्तो कुराले चाहिँ छ नि विध्वंस मच्याउँछ भनेर हामीलाई चाहिँ छ नि दबाउने कामहरू गरिएको छ। त्यसै गरी जति पनि छ नि हिजो चाहिँ आवाज उठाउनेहरू जो चाहिँ छ नि सरकारमा, नेतृत्वमा या संसदमा पुगिसकेपछि उनका पनि छ नि होइन आवाजहरू बन्द भएको कुराहरू तपाईँ हामीले हेर्न सक्छौँ। यसै गरी तपाईँको चाहिँ छ नि संविधान सभाले दिएको म्यान्डेट अनुसार नेपाल सङ्घीयतामा गइरहँदाखेरि अहिले तपाईँको चाहिँ नेपालको नामहरू उही पहिलाको चाहिँ छ नि तपाईँको पञ्चायती कालको त्यो चाहिँ छ नि होइन विभिन्न चाहिँ नि अञ्चलहरूको नाम, 5 विकास क्षेत्रको नामहरूबाट नामकरण गरिएको छ। नाम दिँदाखेरि त्यो नाम चाहिँ छ नि के हो भने जातीय हुन्छ भनेर चाहिँ यहाँ चाहिँ पढाइराखेको छ, हामीलाई दबाइराखेको छ। यो कुराबाट हामी सचेत हुनुपर्छ। फेरि पनि साकेलाको बारेमा, नाचको बारेमा, आफ्नो भाषा बारेमा यहाँहरूले चाहिँ छ नि गम्भीर रूपले अध्ययन गरेर बुझेर यसलाई मनोरञ्जन त हुँदै हो, तर केवल मनोरञ्जनको रूपमा मात्रै नलिकन यसलाई चाहिँ सांस्कृतिक रूपमा चाहिँ एउटा अध्ययन गरेर, अनुसन्धान गरेर, शिक्षित भएर, दीक्षित भएर चाहिँ यहाँहरू चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्दै यहाँहरू सबैलाई किराँत राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट म अध्यक्ष जीवन हाताचो राई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। मसँगै भन्नुहोस्, प्रदेशको नाम कोशी मुर्दाबाद, प्रदेशको नाम कोशी मुर्दाबाद, प्रदेशको नाम कोशी मुर्दाबाद। धन्यवाद। जय किराँत।
यहाँहरू सबैलाई आजको हाम्रो केन्द्रबिन्दु किरात राई यायोक्खा केन्द्रीय कार्य समितिका केन्द्रीय अध्यक्ष प्रमुख अतिथि शुभकामना मन्तव्य दिएर गइसक्नुभएछ। जीवन आतश राईज्यूलाई हामी फेरि जोरदार तालीले सम्मान गर्नेछौँ। यहाँहरूको जोरदार तालीको म अपेक्षा गर्न चाहन्छु। तसर्थ हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। मैले यहाँ भर्खरै देखिरहेको छु किरात राई यायोक्खा केन्द्रीय कार्य समितिका उपाध्यक्ष अथवा किरात राई यायोक्खा जिल्ला कार्य समिति काठमाडौँका सल्लाहकार देवन राईज्यू, उहाँलाई अतिथि आसन ग्रहणको लागि उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु देवन राईज्यू। त्यसै गरी मैले यहाँ सुनेको छु किरात राई यायोक्खा केन्द्रीय कार्य समितिका उपाध्यक्ष जनक राईज्यूलाई पनि मैले यहाँ देखिरहेको छु, उहाँलाई पनि स्टेजमा आए अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस उद्घाटन सत्र कार्यक्रमको अन्त्यमा छौँ। प्रमुख अतिथिज्यूलाई सम्झना स्वरूप मायाको चिनो कार्यक्रमको सभाध्यक्ष अशोक राईज्यूको हातबाट प्रदान हुँदैछ र प्रमुख अतिथिज्यूले मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। त्यतिखेर विशेष अतिथि सङ्घीय सांसद मान्य मन्त्रीज्यूलाई हाम्रो तर्फबाट सभाध्यक्षज्यूले मायाको चिनो प्रदान गरिसक्नु भएको छ र यस भव्य कार्यक्रम सफलतापूर्ण सम्पन्न सहयोग गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै पहिलो चरणको कार्यक्रम समापन गर्न र यस कार्यक्रममा सहभागी हुनुभएका सबैलाई धन्यवाद अर्पण गर्नको लागि सभाध्यक्षज्यूलाई ड्यासमा बोलाउँदै म कार्यक्रम सञ्चालक किरात राई यायोक्खा जिल्ला कार्य समितिका सचिव समिल राई बिदा हुन्छु। धन्यवाद। सेवा होवा, जय किरात।
धन्यवाद। यस संस्थाका सचिव, कार्यक्रम सञ्चालक श्री समिल राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि किराँत राई आयोगका केन्द्रीय कार्य समितिका श्रद्धेय अध्यक्षज्यू श्री जीवन हाताचु राईज्यू, त्यसै गरी विशेष अतिथि पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय श्री सुदन किराँतीज्यू, म समयको पाबन्दीलाई मध्यनजर गर्दै केही आउनुभएका अतिथिहरूको नाम लिन गइरहेको छु। लोकसेवा आयोगका सदस्य माननीय श्री वीरबहादुर राईज्यू, श्री शरण भूमा राईज्यू, किराँत राई आयोगका केन्द्रीय कार्य समितिका सदस्य तथा जिल्ला कार्य समिति काठमाडौँका इन्चार्ज श्री प्रमिला राईज्यू, काठमाडौँ महानगरपालिकाका उपनिर्देशक श्री सरिता राईज्यू, त्यसै गरी किराँत राई आयोगका केन्द्रीय कार्य समितिका सम्पूर्ण सल्लाहकारज्यूहरू, किराँत राई आयोगका केन्द्रीय कार्य समितिका उपाध्यक्ष सल्लाहकार श्री मणिकुमार राईज्यू, किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँका सल्लाहकारज्यूहरू, नेपाल सशस्त्र प्रहरी बलका पूर्व आइजिपी श्री दोर्ज कुमार राईज्यू, त्यसै गरी किराँत भाषिक थर्ग संस्थाका अध्यक्षता गरिरहनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, किराँत राई भातृ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विशिष्ट संरक्षक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, किराँत राई आयोगका भक्तपुर जिल्ला कार्य समितिका अध्यक्षज्यू, किराँत राई आयोगका ललितपुरका उपाध्यक्षज्यूहरू लगायत मञ्चमा हुनुहुने तर मैले कतै नाम लिन छुटाएमा सम्पूर्ण अतिथिज्यूहरू सबैमा यस संस्थाको तर्फबाट र म किराँत राई आयोगका जिल्ला कार्य समिति संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई एकमुष्टमा हार्दिक न्यानो जय किराँतको अभिवादन टक्राउन चाहन्छु। म साँच्ची नै आज 2 बजेर पनि 10 मिनट गइसकेको छ। तपाईँहरू मेरो मन्तव्य र भाषण सुन्न पक्कै सुन्नुहुने छैन, तर र अन्त्यमा म बिदा हुनुभन्दा अगाडि यति कुरा चाहिँ भन्न चाहन्छु। यस कार्यक्रम किराँत राईहरूको मान्छा साकेला उधौली कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यसपछि यो कार्यक्रम गर्नका लागि हामीलाई सङ्घ संस्था व्यक्ति व्यक्तित्वज्यूहरूले यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ। सहयोगदाताहरूको नाम म लिन चाहन्छु। मेन टाइटल स्पोन्सरमा हुन्छ Gorkha premium beer, main sponsor Nepal liquids प्राली, को स्पोन्सरमा हुन्छ सौरभ बेभरेज प्राली र फाइनेन्स पार्टनरमा हुन्छ Gorkha finance, education partner grammar college and school and college, त्यसै गरी क्यारिज public and high school Cambridge रहेछ, माफ गर्नुहोला, hard home partner Sanken Crenson, creative partner Unitech, supported by Nepali films गाउँ आएको बाटो। सबै अघि चर्चा परिचर्चा सुनिसकेको छु, म व्याख्या र वर्णन गर्न चाहन्न। होलिस्टिक हर्ब्स तथा हस्पिटल प्रणाली एसोसिएसन कर्पोरेट लिमिटेड, यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आर्थिक सहयोग गर्नुहुने हलेसुङ नेपाल समूहका अध्यक्ष तथा चामलिङ भाषा रेडियो कार्यक्रमका इमोला इमो सोलाका अध्यक्ष समाजसेवी श्री जनक राईज्यू, समाजसेवी तथा व्यवसायी श्री भानुभक्त राईज्यू, प्रिन्सिपल क्यानब्रिज पब्लिक हाई स्कुलका अध्यक्ष श्री उपाध्यक्ष श्री सरिता राईज्यू, किराँत राई आयोगका बानेश्वर 31 वटा कार्य समितिका उपाध्यक्ष श्री चन्द्रकला राईज्यू, म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहयोग पुर्याउनु हुने आर्थिक, नैतिक, भौतिक विभिन्न खालका सहयोगहरू हुन सक्छ। सहयोग पुर्याउनु हुने महानगरपालिकाका उपनिर्देशक श्री सरिता राईज्यूका टिम लगायतलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी पत्रकार, मिडियाकर्मी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। वर्षमा दुईचोटि यस उभौली या उधौली साकेला कार्यक्रम गर्नका लागि यो टुँडिखेल प्राप्त गरेर हामीलाई सहयोग गर्नुहुने जङ्गी अड्डा भद्रकाली समारोह निर्देशनालयलाई म विशेष धन्यवाद दिन चाहन्छु। किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँका सल्लाहकार श्री प्रमिला राईज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। इन्चार्ज प्रमिला राईज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँका पदाधिकारी तथा सदस्यज्यूहरूलाई म यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी किराँत राई आयोगका जिल्ला कार्य समिति मातहतका नगर र वडा कार्य समिति बुढा नीलकण्ठका पदाधिकारीज्यूहरूलाई र सदस्यज्यूहरूलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। टोखा नगर समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। पेप्सी कोला कारागारी पदाधिकारी सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। गोकर्णेश्वर नगर समितिका पदाधिकारी सदस्यज्यूहरूलाई म यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। बानेश्वर 31 वटा कार्य समितिका पदाधिकारी सदस्यज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। लगायत मैले धेरै छुट्याएँ होला, म आज छिटो छिटो बोल्दैछु किनभने हाम्रो समयको पाबन्दीले डाँडा काटिसकेको छ। हामी नाच्नुपर्छ, यो औपचारिक कार्यक्रम पनि नराखी नहुने। यद्यपि मैले केही कुराहरू भन्न धेरै बाँकी कुराहरूलाई मैले कटाएर छुटाएर यसलाई चाहिँ नि हटाएर मैले भन्दा थुप्रै गल्ती र त्रुटिहरू हुन गएको होला। यसलाई तपाईँहरूले अन्यथा नलिई राम्रोसँग बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म यति भन्दै हामीले धेरै भाषण गर्ने मोडमा नहुँदा नहुँदै पनि यो बाध्यताकारी थियो, हामीले यति औपचारिक कार्यक्रम गर्नु पनि थियो, गऱ्यौँ पनि। यति सेम सुनेर हामीलाई साथ दिनुभयो, यहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो पहिलो चरणको कार्यक्रम चाहिँ अहिले यहीँ अन्त भएको घोषणा गर्दै म पनि पहिलो चरणको कार्यक्रमबाट बिदा हुँदै दोस्रो चरणको कार्यक्रमलाई उद्घाटन अथवा गरिदिनु हुन, कार्यक्रम सञ्चालन गरिदिनु हुन म सचिव समिल राईज्यूलाई यो माइक पुनः हस्तान्तरण गर्न चाहन्छु। सेवा, नमस्कार।
धेरै धेरै धन्यवाद। म समिल राई पुनः उपस्थित भएको छु। हामी दोस्रो चरण, अबको चरण भनेको थान प्रवेश गर्ने चरण रहेको छ। मैले यहाँनिर देखिरहेको छु। म सम्झिन चाहन्छु किराँत याथुम चुम्लुङ का चाहिँ सचिवालय सदस्य रेशमा खेवाङ लिम्बूलाई मैले यहाँबाट देखिरहेको छु, उहाँलाई सम्झिन चाहन्छु। तसर्थ अब हामी मूल थानमा प्रवेश गर्ने क्रममा छौँ र गाउँ आएको टिमलाई पनि यो मूल थानमा प्रवेश गरेर यहाँहरू गइदिनु भए राम्रो हुन्थ्यो भन्ने यहाँहरूसँग विनम्र अनुरोध गर्दै आजको नोछुङ पुजारी धामी श्री डेल्ली शेर राईज्यूलाई प्रमुख अतिथिज्यूबाट फेटा गुथाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी तल फ्लोरमा झर्नेछौँ र तल झरेर नोछुङ पुजारी मूल धामी दिल्ली शेर राईज्यूलाई हामी फेता गुथ्नेछौँ र तसर्थ हामी त्यहाँदेखि मूल थानमा प्रवेश गर्दैछौँ। तपाईँ सम्पूर्ण हाम्रा आयोजक कमिटीका भोलिन्टियर साथीहरू यो अगाडिको मूल थान पस्ने यो जुन हाम्रो मेन बाटो छ यसलाई अलिकति खाली गरिदिनु हुनको लागि म भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र हामीले अब मूल थानमा प्रवेश गरी आजको मुख्य धामी नोछुङलाई प्रमुख अतिथिज्यूको हातबाट फेटा गुथी शिर उभ्याई हामी मूल थानमा प्रवेश गर्नेछौँ र यो मूल थानमा प्रवेश गर्ने प्रवेशद्वारलाई दुईतिरबाट खाली गरिदिनु हुनको लागि म स्वयंसेवक भोलिन्टियर साथीहरूलाई म यहाँबाट हार्दिक विनम्र अनुरोध गर्दछु। हाम्रो अबको मुख्य केन्द्रबिन्दु भनेको मूलथान प्रवेश गर्ने र मूलथानमा हामीले हाम्रो भूमि र हाम्रो पितृहरूलाई सम्झिँदै हाम्रो मुन्दुमी पवित्र वासिम खास गरेर जाँड भनिन्छ र सँगसँगै चामलले र अदुवाले चाहिँ हाम्रो मूलथानमा हाम्रो नछुङले छर्किसकेपछि आजको सिली उठाइन्छ र त्यही क्रममा छौँ। नछुङ धामी डिलिसे राईज्यूलाई फेटा गुथाउने काम भइरहेछ। विशेष अतिथिज्यूहरूलाई पनि म तलै झर्दिनको लागि अनुरोध गर्दछु र विशेष अतिथिज्यूहरूलाई सिलिमुपा डिपी चामलिङज्यू, सिलिमोपा डिपी चामलिङज्यू र सिलिमोपा सञ्जयज्यूलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्छु भने विशेष अतिथिज्यू र अतिथिज्यूहरूको हातबाट फेटा गुथाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मूल ढोले सञ्जय राई र डिपी चामलिङलाई म अगाडि फेटा गुथ्ने कार्यक्रम हुँदैछ। त्यसै गरी आजको सिलिमोमा प्रतिमा राईज्यूलाई पनि र सोनिया राईज्यूलाई पनि फेटा गुथी शिर उभ्याइदिनु हुनको लागि म प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई हार्दिक विनम्र अनुरोध गर्दछु र म गाउँ आएको बाटोको टिमलाई पनि अनुरोध गर्दछु। हामी मुख्य मूल थानमा प्रवेश गर्दैछौँ। सिली नछुङले उठाउँदैछ र सिली उठाएर एक राउन्ड हाम्रो सिली नृत्यमा सहभागी भई तपाईँहरूलाई पनि हामी बिदा गर्नेछौँ। एकैछिन यहाँहरू धैर्य भएर बसिदिनु हुनको लागि म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मूल ढोले प्रेम राई र पुष्कर राईज्यूलाई पनि शिर उठाई सम्मान गरिदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। मूल ढोले पुष्कर राई, त्यसै गरी प्रेम राईज्यू। अबको क्रम मूल धामी अगाडि लागेर सिली टिप्दै अगाडि हिँड्नुहुनेछ, साथमा ढोले सँगसँगै सिलिमोपा सिलिमोमा, त्यसपछि विशेष प्रमुख अतिथि सँगसँगै सभाध्यक्ष अशोक राईज्यू, त्यसै गरी विशिष्ट अतिथि सङ्घीय सांसद मान्य सुदन किराँतीज्यू, त्यसै गरी अन्य विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई एउटै लाइनमा लागेर अगाडिको मूल थानमा प्रवेश गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। यहाँ अहिले ढोलेहरूको शिर उभ्याउने काम खास सहायचौकमा यो जुन फेटा गुथेर शिर उभ्याउने काम भइरहेको छ। विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र तपाईँ तमाम किराँत वेशभूषामा सजिएर आउनुभएका किराँती दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म मूल थानमा प्रवेश गरी आजको सिली उठाइदिनु हुनको लागि, सुरुवात गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिलेको आजको आकर्षण मूल थानमा प्रवेश गर्ने क्रम रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र हामीले आजको यो भव्य कार्यक्रमलाई संसारभरि पुर्याउनको लागि हामी फेसबुक लाइभमा रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी आजको यो भव्य इभेन्टलाई सफल पार्नको लागि सहयोग गर्नुहुने साकेला उपसमिति कार्यक्रम संयोजक आजको प्रमुख सभाध्यक्ष अशोक राईज्यू, त्यसै गरी सहसंयोजक सुरज राईज्यूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। हामीले यो कार्यक्रम सफल पार्नको लागि साकेला उपसमिति गठन गरेका थियौँ। तसर्थ त्यसमा जम्मा जम्मी हामीसँग 13वटा उपसमितिहरू रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र यो 13वटा उपसमितिका संयोजकज्यूहरूको अहोरात्र खटाइको कारणले गर्दा आजको यो भव्य कार्यक्रम सम्भव भएको छ। तसर्थ म उहाँहरूको नाम नलिराख्न सक्दिनँ र उहाँलाई नाम लिँदै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। प्रचार प्रसार समिति 9 सदस्य समिति संयोजक तेज बन्तावा राईज्यू हुनुहुन्छ। त्यसै गरी संयोजक प्रायोजक सङ्कलन समिति 7 सदस्य समिति संयोजक तेज बन्तावा राईज्यूलाई म सम्झन चाहन्छु, सदस्य सुरज राईज्यूलाई सम्झन चाहन्छु। त्यस्तै स्टल बुकिङ तथा व्यवस्थापन समिति 4 सदस्य संयोजक मनोज राईज्यूलाई म यहाँबाट सम्झिन चाहन्छु, सहसंयोजक दिपा देवन राईज्यूलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी सुरक्षा तथा स्वयंसेवक व्यवस्थापन समिति 11 सदस्य समिति संयोजक जसु राईज्यू हुनुहुन्छ, सदस्य तेज बन्तावा राईज्यूलाई पनि म यहाँबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै सम्झिन चाहन्छु। साकेला सिली व्यवस्थापन समिति 5 सदस्य संयोजक जीवन कुमार राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सरसफाइ तथा मैदान व्यवस्थापन समिति 9 सदस्य समिति संयोजक शशिकला राईज्यू, त्यसै गरी सदस्य तेज बन्तावा राईज्यू। अतिथि सत्कार स्टेज व्यवस्थापन समितिमा 3 सदस्य समिति मनुकुमारी राईज्यू, सदस्य चन्द्रकला राई र प्रतिमा राई। प्रायोजक तथा प्रायोजित सामग्री व्यवस्थापन समितिमा 9 सदस्य समिति संयोजक दिपा देवन राईज्यू, सहसंयोजक कृष्णा देवन राई। खेल मैदान तथा सामान स्टल व्यवस्थापन समिति 5 सदस्य समिति संयोजक कर्णबहादुर राई हुनुहुन्छ, सदस्य सुरज राई। पूजा सामग्री व्यवस्थापन समिति 3 सदस्य समिति संयोजक बिन्दा राई। खाजा व्यवस्थापन समिति 7 सदस्य संयोजक दिपा देवन, सदस्य मनु राई र बिन्दा राई। चिठी पत्र तथा कार्यक्रम सञ्चालन समिति सदस्य संयोजक म आफै समिल राई, सहसंयोजक निला राई र सदस्य शशिकला राई। कार्यक्रम व्यवस्थापन समिति सदस्य सचिवालय 9 सदस्य समितिको संयोजक सुरज राई, सदस्य समिल राई। यहाँहरू सम्पूर्णमा आजको यो भव्य इभेन्ट सफल पार्नको लागि आफ्नो संयोजकको भूमिकामा निभाई अहोरात्र खटी सफल पार्न सहयोग गर्नुभएकोमा फेरि पनि धन्यवाद दिँदै म आजको यस भव्य साकेला उभौली किराँतीहरूको महान चाडको उपलक्ष्यमा नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राई हाम्रो स्टेजकै छेउमा आइसक्नुभएका छ र उहाँको आमा पनि आइसक्नुभएका छ। उहाँहरूलाई स्टेजमै भोलिन्टियर साथीहरूलाई र अध्यक्षज्यूलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हेलो, यो मूल थानमा नाच्नुहुने जति पनि साकेला प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू एउटै लाइनमा नाचिदिनुहोला, दुईटा लाइन बनाउन मिल्दैन। मूल थानमा नाचिराख्नुभएका सम्पूर्ण साकेला प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू यहाँले एउटा लाइनमा र सिलिमोपा सिलिमोमा ढोलेहरूले पनि यो लाइन एउटा बनाउनको लागि समन्वय गरिदिनुहोला। साथै आजको यस साकेला कार्यक्रममा किराँत राई यायोखा केन्द्रीय कार्य समितिका पूर्व उपाध्यक्ष, वर्तमान सल्लाहकार तथा प्रतिनिधि सभा सदस्य माननीय श्री दुर्गा राईज्यू पनि आइसक्नु भएको भन्ने कुरा जानकारीमा आएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई धजुरी पेचुरीले हाम्रो भोलिन्टियर साथीहरूले सम्मान गरिदिनको लागि अनुरोध गर्दछु।
टुडिखेलबाट प्रत्यक्ष प्रसारणमा छौँ। यहाँहरू संसारभरि छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी फेरि पनि यो आज गरेको हाम्रो महान चाडको एक्टिभिटिजहरूलाई जोड्न गइरहेका छौँ। म मूल थानमा प्रवेश गर्दैछु र मैले केही व्यक्तित्वहरूबाट पनि आजको यो जुन नृत्य सँगसँगै यसको हाम्रो सिली यसको प्रस्तुतिको जुन अर्थहरू तपाईँहरूसम्म लाने प्रयास गर्नेछु र मूल थानभित्र हाम्रो आजको सिलिमोपा सिलिमोमाहरूले सिली उठाइसक्नुभएका छ। हामी किराँतीहरू प्रकृति पूजक, हामी भूमिलाई पुज्ने, हामी चुलालाई पुज्ने, हाम्रो पितृहरूलाई माङहरूलाई सम्झँदै हामी बल माग्ने। अहिले कृषिको सुरुवात उभौली सँगसँगै
प्रायोजकज्यूहरूलाई सम्झिन चाहन्छु। टाइटल स्पोन्सर गोर्खा प्रहरी हात्तीसार काठमाडौँ, त्यसै गरी मेन स्पोन्सर नेपाल लिकर्स प्राली काठमाडौँ, को स्पोन्सर सरस बेभरेज प्राली रेडबुल काठमाडौँ, त्यसै गरी सपोर्टेड बाई नेपाली फिल्म गाउँ आएको बाटो, गाउँ आएको बाटो हिजो शुक्रबार जेठ 25 गते जुन 7बाट।
साकेला सिली समापन हुन गइरहेको छ। सँगसँगै आज यस कार्यक्रममा साथ दिनुहुने विभिन्न भातृ भाषिक विभिन्न समूहबाट आउनुभएका साकेला सिली मनाउनको लागि पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरू, हामीले फेरि पनि यहाँलाई अनुरोध गर्छौँ, 6:30 बजे ठ्याक्कै हाम्रो साकेला सिली समापन हुनेछ र यहाँहरूले पनि अब बाँकी रहेको समय एक आपसमा सरसल्लाह गर्दै, साथ दिँदै, भलाकुसारी गर्दै बाँकी रहेको शुभकामना आदान प्रदान गर्दै अर्को हप्ता फेरि किराँत राई यायोखा नगर कमिटी मनोहरा कागेश्वरी मनोहरा नगर कमिटीमा ले आयोजना गरेको कार्यक्रममा पुनः प्रदर्शन गर्नको लागि बाँकी सिलीहरू राख्नुहुनेछ भन्दै हाम्रो आयोजक सिली थानबाट सिली बिट मारिदिनु हुनको लागि म सिली मपा सिली ममाहरूलाई